Subscribe and press the bell icon to never miss any update.
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, सम्मानित व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धेय अग्रजहरू, साथीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला आज सम्मानित तीनजना व्यक्तित्वहरू जसको उपस्थितिले, जसको प्रेरणाको केही प्रसङ्गहरूको यहाँभित्रको चर्चाले हामी सबैलाई हृदयबाट प्रेरित गरेको छ, म उहाँहरूले नेपाली समाजलाई हामीलाई पुर्याउनु भएको योगदानका निम्ति सम्मान प्रकट गर्न चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। हेल्प नेपाल नेटवर्क हाम्रा निम्ति एउटा पवित्र र एउटा प्रभावशाली एउटा अभियान। यसको परिकल्पनाकार श्रद्धेय दाई रविन्द्र मिश्रप्रति हार्दिक उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। यसका अहिलेका अध्यक्ष लगायत संसारभरि यसमा जोडिनुभएका सबै अभियन्ताहरू, सबै स्वयंसेवकहरू, सबै दाताहरू, सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यसले कतिवटा परियोजनालाई सम्हाल्यो, यसको नेतृत्व गर्यो, कतिवटा सङ्ख्याको विद्यालयहरू बनायो, स्वास्थ्य चौकीहरू बनायो, कतिवटा यसले स्वास्थ्यका शिविरहरू सम्पन्न गर्यो, कतिजना प्रत्यक्ष लाभान्वित भए, कति अप्रत्यक्ष लाभान्वित भए, त्यो सबै सङ्ख्याको आफैमा अर्थ छ। तर त्यो सङ्ख्याभन्दा पनि अझ केही गहिरो अर्थ छ भन्ने म ठान्दछु। धर्मको हामी आध्यात्मिक पक्ष र नैतिक पक्ष हुन्छ भनेर भन्छौँ। आध्यात्मिक पक्षको बारेमा हाम्रा आफ्ना मतहरू पनि छन्, मतभेदहरू पनि छन्। तर जुनसुकै धर्मको नैतिक पक्षको कुरा गऱ्यो भने यसले लोक कल्याणको कुरा गर्छ, परोपकारको कुरा गर्छ, दयाको कुरा गर्छ, मायाको कुरा गर्छ, करुणाको कुरा गर्छ। राजनीति पनि हामी त्यही नै हो भन्छौँ। धर्मको नैतिक पक्षलाई व्यवहारमा अभ्यास गर्ने वा त्यसलाई बढाउने नै राजनीतिको मुख्य त्यसको धर्म त्यो हो भनेर हामी भन्दछौँ। यो सन्दर्भमा हामीले हेऱ्यौँ भने हेल्प नेपाल नेटवर्कले थुप्रै थुप्रै नेपालीहरू, एउटा पुस्ताको नेपालीलाई त जोड्यो नै, यसले नयाँ सङ्कल्प गरेको छ, नयाँ पुस्ताका नेपालीहरूलाई पनि योसँग जोड्ने कुरा सँगसँगै यसले जुन माध्यमबाट जोडेको छ त्यसको नैतिक पक्ष परोपकारको माध्यमबाट यसलाई समाजमा केही दिने, त्यसबाट उपलब्ध भएको त्यसका उपलब्धिहरूबाट समाज लाभान्वित हुने छँदैछ। तर यससँग जोडिएका व्यक्तिहरूको एउटा महत्त्वपूर्ण पक्षको रूपमा, गुणका रूपमा दिने कुरा, गिभिङ, यो आफूसँगै त्यो एउटा करुणाभाव, त्यो समानुभाव एउटा व्यक्तिको मुख्य पक्षको रूपमा विकास गर्ने जुन एउटा ठुलो प्रयत्न यसले गर्यो, एउटा ठुलो धार्मिक अभियान, राजनीतिक अभियान भन्ने म ठान्दछु। म यसका निम्ति हेल्प नेपाल नेटवर्कलाई खास गरी विशेष बधाई दिन चाहन्छु। अघि घनश्याम दाइले चर्चा गर्नुभयो, विश्व समुदायले एक ठाउँमा जोड्ने अर्को एउटा महत्त्वपूर्ण कुरा भयो। अघि लता दिदीले सुरुमा चर्चा गर्नुभयो, संस्था सञ्चालनका सन्दर्भमा पनि यसले आफ्नो एउटा विशेषता कायम गरेको छ कि दान दिएको प्रत्येक सुका मोहरलाई समेत पनि जुन प्रयोजनका निम्ति दिइएको त्योसँग लगेर जोड्ने एउटा महत्त्वपूर्ण उपलब्धि यसले हासिल गर्यो। यसले केही विशेषताहरू आफ्नो स्थापना गरेको छ। यसको सबै जानिफकार हुनुहुन्छ, मैले खालि यसलाई सम्झेको मात्र हुँ। 20 वर्षको यात्रा गरिसके पछाडि अगाडिको 20 वर्षको योजना बनाउँदै गर्दा पनि मेरा केही सुझावहरू होइनन्, मेरो अनुभव पनि होइन, मलाई हेल्प नेपाल नेटवर्कले गर्न सक्दछ भन्ने यो प्रतिको विश्वासको आधारमा मलाई लागेका दुईवटा दुईवटा कुरा राख्न चाहन्छु। च्यारिटी र फिलान्थ्रोपी हामी सँगसँगै प्रयोग गर्छौँ, तर च्यारिटी र फिलान्थ्रोपीमा केही फरक छ। हामीहरूले हेल्प नेपाल नेटवर्क ग्लोबल्ली एउटा ठुलो च्यारिटेबल अर्गनाइजेसन हो, नेपालको सम्भवतः सबैभन्दा ठुलो। यसले थुप्रै कामहरू गरेको छ। मैले मुगुको स्वास्थ्य चौकी हेरेर आएको छु। मुगुको स्वास्थ्य चौकी त्यो स्वास्थ्य मन्त्रालय सम्हाल्नुभन्दा पहिला म मुगुको स्वास्थ्य चौकी भएको ठाउँबाट हेल्प नेपाल कस्तो ठाउँमा पुग्यो, कस्तो ठाउँमा पुगेर सेवा दियो भन्ने कुराको अनुमान लगाउन सक्दछु अरू ठाउँमा पनि। यी सबै महत्त्वपूर्ण कामहरू भए, भविष्यमा पनि कामहरू गर्नु, यसको कोर भ्यालुजले यसलाई कायम राखोस्, तर केही नयाँ कुराहरूमा यसले प्रारम्भ गरोस् भन्ने मलाई लागेको छ। खास गरिकन शिक्षा र स्वास्थ्यको सन्दर्भमा। शिक्षाको सन्दर्भमा भर्खर मात्र हामीले नयाँ एभिडेन्सहरू आएको छ जसले हामीले के कुरा बतायो भने कक्षा 5मा पढ्दै गरेको करिब करिब 75% विद्यार्थीलाई 20% गणित पनि आउँदैन, अङ्ग्रेजी त आउँदै आउँदैन, विज्ञान त आउँदै आउँदैन, नेपाली पनि आउँदैन। 55% विद्यार्थीलाई 40% पनि नेपाली आउँदैन। हाम्रो विद्यालयहरू विद्यार्थीमा पुर्यायौँ हामीले, तर विद्यालयमा पुर्यायौँ तर उनीहरू केही पनि जानिरहेका छैनन्। त्यसैले अब हाम्रो अगाडिको चुनौती, शिक्षाको सन्दर्भमा आएको चुनौती भनेको विद्यार्थीलाई विद्यालयमा पुर्याउनुभन्दा पनि ठुलो चुनौती भनेको सिकाइको चुनौती भयो। विद्यार्थीहरू कक्षा कोठामा छन्, शिक्षक छन्, तर सिकिरहेका छैनन्।
दाङमा भर्खर हामीले गरेको सानो एउटा अनुसन्धानमा कक्षा 8मा पढेको 100 जना विद्यार्थीमध्ये 80 जना विद्यार्थीहरूलाई थर्सडे लेख भनेर भन्दै गर्दा थर्सडेको स्पेलिङ लेख्न आएन। हामी अनेकन बहाना बनाउन सक्छौँ, शिक्षक भन्न सक्छौँ, सबै कुरा भन्न सक्छौँ, शिक्षक छ, विद्यार्थी छ, सबै कुरा छ, तर सिकाइ छैन। यो सिकाइको कुरा बदल्नका निम्ति थुप्रै अभियानहरू चलिरहेको छ। टिच फर नेपाल जस्तो संस्थाहरू छ जसले कक्षा कोठाको सिकाइको कुरालाई बदल्ने प्रयास गरिरहेको छ। फिलान्थ्रोपी स्ट्रेटेजिक इन्भेस्टमेन्ट पनि हो। स्कुलहरू बनाउने काम सँगसँगै चलोस्, यत्रो ठुलो यति धेरै आज हामीले हेऱ्यौँ, यति धेरै यहाँभित्र परोपकारी मन भएका अभियन्ताहरू हुनुहुन्छ, त्यो पनि चलोस्, तर सँगसँगै नेपालको कक्षा कोठाको सिकाइ बदल्ने जुन प्रयत्नहरू भइरहेको छ, हेल्प नेपाल जस्तो यत्रो धेरै पोटेन्सियल भएको ग्लोबल यसको पैसाको रिसोर्स मात्र होइन, नलेजको रिसोर्स, यो सबै रिसोर्स नेपालभित्र चलेका क्याम्पेन्सहरूसँग, अभियानहरूसँग जोडेर यी महत्त्वपूर्ण कुरामा यसले बदलाव लिएर आउन सक्छ। हामीले हेऱ्यौँ अहिले स्वास्थ्यको क्षेत्रमा हामीले हेऱ्यौँ, सबैभन्दा बढी नानीहरू हामी कहाँ बचाउन सकिरहेका छैनौँ भने अस्पतालमा ल्याइ पुऱ्याएर हामी नानीहरू बचाउन सकिरहेका छैनौँ, किनकि अस्पतालभित्र भएको सामान्य प्रसुतिको सेवा दिने कुराको त्यहाँभित्रको हामीले सामान्य बन्दोबस्त गर्न नसक्दाखेरि बचाउन सकिरहेका छैनौँ। निक साइमन्स इन्स्टिट्युट जस्ता इन्स्टिट्युटहरू छन् जसले अस्पतालकी अवस्थाहरू बदल्नका निम्ति कामहरू गरिरहेको छ। शिक्षा, स्वास्थ्य जुन दुईटा महत्त्वपूर्ण क्षेत्रमा हेल्प नेपालले काम गरिरहेको छ, यो कामको कोर भ्यालुजलाई कायम राखेर परोपकारी, यो खास गरिकन व्यवहारिक परोपकारवादको प्र्याक्टिकल फिलान्थ्रोपीको कोर भ्यालुजलाई कायम गरेर तर अबको 20 वर्षको स्ट्रेटेजिक इन्भेस्टमेन्ट एजुकेसन र हेल्थमा क्वालिटी चेन्ज लिएर आउने कुराको सन्दर्भमा हेल्प नेपालले गर्न सक्छ, किनकि योसँग त्यो क्षमता छ, यसको प्रयोग गरोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। अघि नै एकजना अग्रज डाक्टर साहबले भन्नुभयो यो मिसन हो, it never dies, यो रहिरहेको छ। तर म के अपेक्षा गर्छु नेपाली नागरिक भएर भने अबको 20 वर्षपछि हामी यहाँ भेट्दै गर्दाखेरि हेल्प नेपाल नेटवर्क रहन्छ, संसारभरिको परोपकारी मनहरू पनि रहनुहुन्छ, सहयोगी हातहरू पनि रहनुहुन्छ, नेपालका युवक नौजवानहरूलाई, युवकहरूलाई नयाँ कुरामा हेल्प नेपालले सहयोग गरेको हुन्छ। तर त्यो बेलामा फेरि हाम्रो स्कुल बनाउनुको लागि, हाम्रो अस्पताल बनाउनुको लागि संसारभरिको छरिएका नेपालीहरूलाई मुगुको कुनामा वा अहिले उहाँले राख्नुभएको सानो बच्चा जस्तो एउटा कुना कुनै कुनै एउटा आश्रममा बच्चाहरू हेर्नका निम्ति खोलिदिनु पर्यो, विद्यालय खोलिदिनु पर्यो भन्ने अवस्था हाम्रो नरहोस् भन्ने म कामना गर्छु। किनकि मुगुको एउटा गाउँमा सानो एउटा स्वास्थ्य चौकी नहुने, तर नेपालका सबै कोही यो त्यो भन्दिनँ, सबै नेपालका राष्ट्र अध्यक्षहरू, प्रधानमन्त्रीहरू सबैले संसारका उत्कृष्ट अस्पतालमा गएर उपचार लिने यस्तो नेपाल हामीले परिकल्पना गरेको नेपाल होइन। यसलाई हामीले बदल्ने हो, यसलाई हामीले मिलेर बदल्ने हो। त्यसैले यो मिसन मर्दैन, मिसनको यसको मर्म मर्नुहुन्न, तर हाम्रो कामहरू पनि बदलिनुपर्छ। हामीले कामना पनि त्यही गर्ने हो, हाम्रो कामहरू बदलिनुपर्छ। हामीले गरिने कामहरू बदल्ने कुरामा हामी सँगसँगै मिलेर काम गर्छौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै हेल्प नेपाल नेटवर्कको यसको अझै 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 यसको प्रगतिका निम्ति यसको म शुभकामना व्यक्त गर्दै थुप्रै भोलिन्टियर साथीहरू आज यहाँ युवा नौजवान साथीहरू देखेको छु। उहाँहरू जस्तो नौजवान साथीहरूलाई यसमा लाग्नु भएकोमा उहाँहरूप्रति पनि सम्मान प्रकट गर्दै यसले अझै धेरै नेपालीहरूलाई संसारभरिबाट जोड्ने काम गर्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु र आज हामीलाई अथवा हेल्प नेपाल नेटवर्कलाई सम्मान गर्ने मौका दिनुभएकोमा हामीले जे जसरी सम्मान गऱ्यौँ त्योभन्दा धेरै उच्च स्तरको सम्मानको योग्य भागीदार तीनजना नेपाल रत्नहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म फेरि एकचोटि शिर निभाएर नमन गर्न चाहन्छु। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएका शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, उहाँलाई हामीले जति धन्यवाद दिए पनि पुग्दैन। तपाईँ 100 वर्ष पुगेको व्यक्ति यसरी आएर हामीलाई प्रेरणा दिइराख्नु भएको छ, तपाईँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। मैले हामी भन्ने शब्द प्रयोग गरेँ, तर वास्तवमा भन्ने हो भनेदेखि जुन दिनदेखि मैले राजनीति सुरु गरेँ त्यो दिन मैले एउटा औपचारिक इमेल पठाएर हेल्प नेपाल नेटवर्कसँगको मेरो आबद्धतालाई टुटाएको थिएँ। त्यो टुटाउनको कारण के थियो भने यो नेपाली समाज यस्तै हो, यहाँ भोलि परोपकार र राजनीति मिसायो भनेर विभिन्न किसिमका आरोपहरू आउन सक्छ, त्यसले अनावश्यक कन्फ्लिक्टहरू सृजना गर्न सक्छ भनेर मैले आफूलाई त्यो आबद्धताबाट अलग गरेँ। तर पनि मेरो भावना, मेरो सहयोग पछाडिबाट हुनु स्वाभाविकै हो। अघि साथीहरूले बोल्दाखेरि धेरैचोटि मलाई संस्थापक भनेर सम्बोधन गर्नुभयो।
संस्थापक म मात्रै होइन, हेल्प नेपाल नेटवर्क एकदमै सुरुको अवस्थामा हुँदाखेरि जति बेला 1 पाउन्ड माग्दा अथवा $1 माग्दा अथवा 100 रुपियाँ माग्दाखेरि धेरै मानिसले नेपालमा त पैसा खाइहाल्छन् नि, कसरी काम हुन्छ, हुनै सक्दैन, फेरि यो अर्को एउटा पैसा खाने बाटो निस्क्यो भनेर कतिपयले प्रश्न गर्ने बेलामा होइन, गर्न सकिन्छ भनेर जसले एक एक डलर हाल्नुभयो, एक एक पाउन्ड हाल्नुभयो, सय सय रुपियाँ हाल्नुभयो, उहाँहरू सबैजना हेल्प नेपाल नेटवर्कको संस्थापक हो। त्यसै कारणले म संस्थापक भनेर म आफूलाई त्यसरी भनिराख्न चाहन्न। हामी धेरै साथीहरू मिलेर गरेको काम हो। यो काम कसरी सुरु भयो भन्ने कुरा म अलिकति यहाँहरूलाई बताउन चाहन्छु। सन् 1999, सन् 2000तिर हामी केही साथीहरूलाई के लाग्यो भने नेपालको बजेटको ठुलो अंश विदेशीको सहयोग अथवा ऋणमा आउने, नेपालका दसौँ हजार गैर सरकारी संस्थाहरू विदेशीकै सहयोगमा चल्ने, अनि नेपाल विकास गर भनेर विदेशीले ऋण र अनुदानको रूपमा दिएको पैसा पनि हामी नै हिनामिना गर्ने, अनि गैर सरकारी संस्थाबाट विभिन्न सेवामूलक काम गर भनेर दिएको पैसा पनि कतिपय स्थितिमा, सबैले होइन, हामी नै हिनामिना गर्ने, अनि नेपाल बिग्रियो भनेर गाली गर्ने पनि हामी नै, नेपाल बनेन भनेर सधैँ कम्प्लेन गर्ने पनि हामी नै। त्यसै हुनाले हामीले के सोच्यौँ भने यसरी हुँदैन, सबभन्दा पहिले नेपालको लागि नेपालीले गर्नुपर्छ र सकिएन भने विदेशीको सहयोगले नै ठिक छ। त्यसै कारणले हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष, $1 a month fund for Nepal भनेर हामीले सुरु गऱ्यौँ। र हाम्रो सोच के थियो भने ठिक छ, जसले जस्तो जस्तो जीवन बिताउनु भएको छ बिताउनुहोस्, तर मनमा पछाडि के राखिदिनुहोस् भने नेपालका सम्भवतः 90% जनता हामी जति भाग्यशाली छैन। उनीहरूलाई अहिले पनि स्कुल जान 3-4 घन्टा हिँड्नुपर्छ, गाग्रीमा पानी बोक्न 2 घन्टा हिँड्नुपर्छ, 75-76 वर्षका बुढाबुढीहरूले चप्पल पनि नलाइकन भारी बोकेर हिँड्नुपर्छ, गाउँमा मान्छे घरमा होइन झुपडीमा बस्छ र जस्तो किसिमको अघि शिक्षा र स्वास्थ्यको कुरा आइहाल्यो, जस्तो किसिमको अवस्था छ त्यसको लागि हामी जिम्मेवार छौँ र हामीले गर्नुपर्छ भन्ने भावनाका साथ नेपालीहरूलाई तपाईँहरू महिनामा एक बोतल बियर कम खानुहोस्, दिनमा एक प्लेट, महिनामा 1-2 प्लेट मोमो कम खानुहोस्, दिनमा एक कप चिया कम खानुहोस्, बचेको रकम कि आफै परोपकारी काम गर्नुहोस् कि हामीलाई दिनुहोस् र हामी गर्छौँ भनेर हामी धेरै साथीहरू भएर सुरु गऱ्यौँ। धेरै गाह्रो थियो, तर त्यति गर्दा गर्दै हामीले राम्रोसँग काम गर्न थालेपछि सहयोग गर्ने साथीहरूको सङ्ख्या पनि बढ्दै गयो र हामीले सुरुदेखि नै परोपकारको लागि र प्रशासनको लागि खर्च छुट्यायौँ। परोपकारको लागि दिएको पैसाबाट एक पैसा पनि प्रशासनमा खर्च गर्न हुँदैन, किनभने परोपकारी काममा संलग्न भएर तलब खान थालेपछि त्यो सेवा होइन पेसा हुन्छ भन्ने हाम्रो मान्यता थियो। त्यसै कारणले हामीले सुरुदेखि यसलाई छुट्यायौँ र प्रशासनको लागि आफै छुट्टै प्रशासनकै लागि भनेर पैसा जम्मा गऱ्यौँ र परोपकारको लागि त्यसै गरी पैसा जम्मा गऱ्यौँ र गएको 20 वर्षमा 60वटा भन्दा बढी ठाउँमा कक्षा कोठाहरू, 60वटा बढी ठाउँमा पुस्तकालयहरू निर्माण गरेका छौँ। धुलीखेलमा एउटा बाल आश्रय छ, त्यहाँ 22 जना बालिकाहरू हुनुहुन्छ। एकदमै सफा तरिकाले गरेका छौँ। अघि गगनजीले मेन्सन गरिहाल्नुभयो, उहाँ समेत पुगेर आउनुभएछ। मुर्मा गाउँ नजिक रारामा त्यो गाउँ सिङ्गो परबाट हेर्नुभयो भने तपाईँले गाउँ होइन त्यो भग्नावशेष जस्तो देखिन्छ, भूकम्पपछि भत्किएको भग्नावशेष जस्तो देखिन्छ। त्यस्तो ठाउँमा गएर हामीले एउटा हेल्थ पोस्ट चलायौँ। अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितहरूलाई तराईमा, मधेसमा धेरै सहयोग गऱ्यौँ, पहाडबानी सेवा गऱ्यौँ, स्कुलहरू बनाइराखेको छौँ। र यो गर्दै गर्दाखेरि हाम्रो एउटा हामीले प्रवर्धन गर्न खोजेको धारणा के हो भने समाज परोपकारी नभइकन र राज्य कल्याणकारी नभइकन कुनै पनि देश सुसंस्कृत हुन सक्दैन। यो स्पष्ट छ। संसारमा सुसंस्कृत भनेर भनिएका देशहरू तपाईँहरू हेर्नुहोस्, त्यहाँको राज्य कल्याणकारी हुन्छ हुन्छ र त्यहाँको समाज परोपकारी हुन्छ हुन्छ। धेरै ठाउँमा हामीलाई भन्छन् परोपकार गरेर कहाँ हुन्छ, अनि तपाईँहरू देखाएर परोपकार गर्ने, अर्काको पैसा मागेर परोपकार गर्ने, त्यसरी पनि हुन्छ, गरे आफै गर्नुहोस् न भनेर पनि भन्नुहुन्छ। हामी आफै पनि गर्छौँ, तर संसारमा हेर्नुभयो भने तपाईँले रेड क्रस हेर्नुहोस्, एक्सन एड हेर्नुहोस्, बिल गेट्स फाउन्डेसन हेर्नुहोस्, रुम टु रिड हेर्नुहोस्, अथवा कुनै पनि संसारका प्रतिष्ठित परोपकारी संस्था हेर्नुभयो भने त्यो सबैको सहयोगबाट चल्ने हो, एक्लैले गरेर मात्रै चल्ने होइन। धेरैको सहयोग परोपकारी संस्था चल्ने तरिकै त्यही हो। र राज्यले राम्रो गर्यो भने परोपकार आवश्यक पर्दैन भन्ने पनि सोचाइ हुन्छ। त्यो केही हदसम्म ठिक हो। जस्तो नेपालमा राज्यले अनाथ बालबालिकालाई, अनाथ वृद्ध वृद्धालाई राज्यले हेरिदिने भइदिएको भएदेखि सम्भवतः यहाँ व्यक्ति व्यक्तिले जस्तो किसिमको वृद्धाश्रम र अनाथ आश्रमहरू चलाइराखेका छन् त्यो चलाउनै पर्दैन थियो। उहाँ अघि तराईमा उहाँहरू जस्तो महिला हाम्रो आँखामा पर्दै पर्दैन। यो काठमाडौँको चरित्र गजब छ। काठमाडौँमा भएको हामी देख्छौँ, काठमाडौँमा भएको बारेमा लेख्छौँ, तर तपाईँ मोफसलमा जानुहोस्, निरादेवीजी जस्ता महिलाहरू यस्तो उदाहरणीय काम गर्नुभएको छ कि तपाईँहरूले उहाँहरूको हामी सबैले खुट्टा ढोगे पनि त्यो अपर्याप्त हुन्छ। त्यस्तो काम गरेर बस्नु भएको छ। फालेका बच्चाहरू लिएर आएर, भर्खर जन्मिएर फालेका बच्चाहरू लिएर आएर उहाँले हुर्काउनुहुन्छ। जिन्दगीमा एकजनालाई सहयोग गर्दाखेरि त मन खुसी हुन्छ भने उहाँहरू जस्ता महिलाले कतिलाई सहयोग गर्नुभएको छ। हो, उहाँहरू जस्तो व्यक्ति भइदिएको हुनाले नेपाल गरिबीको सूचीमा तल हुँदा पनि, भ्रष्टाचारको सूचीमा तल हुँदा पनि नेपालका सहर बजारमा तपाईँले छरपष्ट गरिबी देख्नुहुन्न, त्यहाँ बालबालिकाहरू अलपत्र धेरै देख्नुहुन्न। जति देख्नुहुन्छ त्यो धेरै होइन नेपालको आर्थिक अवस्थाको स्थितिमा हेर्दाखेरि। अलपत्र वृद्ध वृद्धाहरू देख्नुहुन्न, किनभने यहाँ राज्यले गर्नुपर्ने काम व्यक्तिहरू, उहाँहरू जस्ता व्यक्तिहरूले गरिदिनु भएको छ। विकसित देशमा हो भने बाटोमा अलपत्र परेको वृद्ध वृद्धा अथवा बालक देख्नुभयो भने व्यक्तिले राज्यलाई फोन गर्छ र राज्यको कुनै निकाय आएर त्यो वृद्ध वृद्धा र बालबालिकालाई लिएर गएर आश्रममा राख्छन्। यहाँ मैले धेरै ठाउँमा देखेको छु, राज्यका पदाधिकारीहरूले, पुलिसका पदाधिकारीहरूले, प्रशासनका पदाधिकारीहरूले बाटोमा त्यस्ता अलपत्र परेका बच्चा अथवा वृद्धहरू देख्दाखेरि नजिकैको बाल आश्रम वृद्धाश्रममा फोन गरेर तपाईँ कहाँ ठाउँ खाली छ, एकजना यस्तो मान्छे बाटोमा अलपत्र परिरहेछ भनेको देखेको छु। ठ्याक्कै उल्टो छ। यहाँ व्यक्तिले राज्यले गर्नुपर्ने काम व्यक्तिले गरिराखेको छ, जुन काम राज्यले गर्नुपर्थ्यो। त्यसै कारणले गर्दाखेरि यो नेपाल जस्तो देशमा परोपकारको असाध्यै धेरै महत्त्व छ। र व्यावहारिक परोपकार हामी किन भन्छौँ भने सबैलाई यहाँ सन्दुक रुइत भइदिनुहोस्, सबैलाई सृजन शाह भइदिनुहोस्, सबैलाई निरादेवीजी भइदिनुहोस् भनेर कोही पनि सक्दैन। उहाँहरू ईश्वरको मानवीय प्रतिरूप हो। उहाँहरू जस्तो मान्छे हामी सबै हुन सक्दैनौँ। तर हामी के चाहिँ हुन सक्छौँ भने उहाँहरूले गरेको काममा थोरै कटाएर, 2 कप चिया कम खाएर, एउटा बियर कम खाएर, केही प्लेट मोमो कम खाएर हामी जोगाएर उहाँहरूलाई सहयोग चाहिँ गर्न सक्छौँ। र हेल्प नेपाल नेटवर्कले गर्दै आएको त्यही हो। हामी व्यावहारिक परोपकार भन्छौँ। परोपकारी समाज निर्माण भयो भने मान्छेहरूमा यहाँ बसेर, काठमाडौँमा बसेर कर्णाली अथवा जनकपुरको देहातमा बस्ने नेपालीको पीडा महसुस गर्न सक्ने क्षमता हामीले समाजमा विकसित गऱ्यौँ भने ती मान्छेहरूले भोलि देशको नेतृत्व गर्दा पनि तिनीहरू भ्रष्ट हुँदैनन्, किनभने तिनीहरूलाई पोल छ। उनीहरूलाई के थाहा हुन्छ भने मैले खाएको घुसबाट कर्णालीमा कुनै महिला मरिरहेकी छिन्, मैले खाएको घुसको कारण जनकपुरको गाउँमा कुनै वृद्ध शीतलहरमा कक्रिएर मरिरहेका छन् भन्ने कुरा उनीहरूले अनुभूत गर्न सक्छन्। त्यो भावना हाम्रो जगाउने प्रयास हो। त्यसै कारणले गर्दाखेरि हामी यो व्यावहारिक परोपकारलाई अझ सबैतिर फैलाउन चाहन्छौँ। तपाईँहरू सबैले आफ्नो तहमा, व्यक्तिगत तहमा अथवा सामूहिक तहमा जे गर्न सक्नुहुन्छ तपाईँहरूले पनि गरिदिनुहोस्। उहाँहरू जस्ता प्रेरणादायी व्यक्तित्व नेपालमा हुनुहुन्छ, त्यसै हुनाले हाम्रो आत्मविश्वास अझै पनि दरिलो छ। नत्र भएदेखि यहाँ हामीलाई आशा गर्ने ठाउँहरू धेरै कम छन्, तर त्यो आशा हामीले जगाउनै पर्छ। अघि सन्दुकजीले भन्नुभयो, यो यस्तो सुन्दर देश, यो देशमा हामीले जोड्नभन्दा फुटाउन बढी प्रयास गरिराखेको छौँ भनेर भन्नुभयो। त्यो असत्य होइन, त्यो असत्य होइन। अब जति फुट्यो फुट्यो, हामीले जोड्नै पर्छ। हामीले यो समाजलाई सुसंस्कृत बनाउनु पर्छ, यो देशको राजनीतिलाई सुसंस्कृत बनाउनै पर्छ र सकिन्छ। यो देश यति धेरै स्रोत साधन सम्पन्न छ, यो देशका जनता यति धेरै सहनशील छन्, यो देशमा हामीले साँच्चीकै शिर नुहाएर हेर्न सक्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। ती सबै व्यक्तित्वहरूलाई साथमा लिएर यो देशको माटोप्रति हाम्रो आस्था जगाएर हामी गरौँ, हामी सक्छौँ। र हेल्प नेपाल नेटवर्कलाई म मेरो तहबाट काहीँ कुनै राजनीति नमिसाइकन म जे सक्छु भविष्यमा पनि सहयोग गर्ने नै छु। तपाईँहरू हेल्प नेपाल नेटवर्कका साथीहरू जति आउनु भएको छ, नआएका साथीहरू विदेशमा धेरै हुनुहुन्छ मलाई थाहा छ, जसको त्यहाँ पेनी पेनी परेको छ हेल्प नेपाल नेटवर्कमा। तपाईँहरूलाई अरू साथीहरूले र म के विश्वास दिलाउन चाहन्छु भने त्यसबाट एक पैसा पनि तलमाथि हुँदैन, त्यो साँच्चीकै पुग्नुपर्ने ठाउँमा पुग्छ र जसले पैसा खायो भनेर भनिरहेछन् त्यो विश्वास नगर्नुहोला। हामी त्यो पाप गर्दैनौँ। त्यो पाप गर्नको लागि हामीले यो सबै काम गरेको होइन। त्यसो हुनाले सबैको साथ रहोस्, सबैको शुभकामना रहोस् र हामी यसै गरी गर्दै जाउँ, समाजलाई परोपकारी बनाऊँ, राज्यलाई कल्याणकारी बनाऊँ, यो देश हाम्रै जीवनकालमा रूपान्तरण गरौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।